केटो छ हो, जसले चाहिँ आलु चाहिँ एकदमै बढी मन पराउँछ, त्यही भएर आलु करी अन्डा करी बनाइदिएको हो।
अन्डा छ है।
यहाँनिर हाम्रो भेना छ, जेठा भेना हो, एकदम दुब्लाएको छ।
अन्डा अन्डा
के दिनु अरे तपाईँलाई?
टाइम।
कसरी दिनु तपाईँलाई टाइम चाहिँ?
गफ गरौँ न।
के गफ गर्नु?
बुढाबुढीको गफ गरौँ न, हामी कति हिँड्छ।
हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि आजको दिन चाहिँ एकदमै यहाँनिर रमाइलो देखिरहेको छ, पारी घाम लागेर हो। यो देख्दै गर्नुभएको चाहिँ कामराङ हो। सो हाम्रो घरमा यस्तो रमाइलो देखिरहेको छ आजको दिन चाहिँ हो। अब यसले चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ आज चाहिँ घाम एकदम चर्को हुन्छ, गरम पनि बढी हुन्छ होला आज सायदै हो। अन्त यहाँनिर हाम्रो पाहुना भानिस केटो छ हो, जसले चाहिँ आलु चाहिँ एकदमै बढी मन पराउँछ, त्यही भएर आलु करी अन्डा करी बनाइदिएको हो।
अन्डा छ है।
यहाँनिर हाम्रो भेना छ, जेठा भेना हो, एकदम दुब्लाएको छ हो, एकदम उहाँ एकदम
अन्डा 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 चाहिँ खाँदैछु।
दाजुको वेट अलिक घटेको जस्तो लाग्यो है।
त्यही त, दुब्लाएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर एकदम उहाँलाई अझै मजाले बिहान बिहानै दिँदैछु यसरी।
रानी पनि छ यो अन्डाको।
अब चाहिँ 4 टाइम खाना भनेर चाहिँ डल्ले खोर्सानी, यो चाहिँ अर्ग्यानिक हो।
यो डल्ले खोर्सानी छ।
यहाँनिर युनिसाले फिडिङ गराउँदैछ नानीलाई हो। यहाँनिर आफ्नो आमा आफ्नै धुनमा हो फेरि। सो हाम्रो बिहानी चाहिँ यसरी सुरु हुँदैछ यहाँनिर हो। खाना खाएर 8 पनि बजेको छैन, लगभग कति बज्यो होला यहाँ छ? कति बज्यो? 7:16 मात्रै हुँदैछ हो। अब खाना अर्ग्यानिक।
यो चाहिँ इन्डियन खोर्सानी हो यो। यो चाहिँ अर्ग्यानिक, इन्डियन हो।
यो चाहिँ इन्डियन जबरजस्ती उमारेको। हेर्नु, भानिस केटोलाई पुऱ्याउनु जाँदैछु माथिनिर हो, गाडीमा लगाइ पठाउनुको लागि। एक्लै जानु चाहिँ नसक्ने अरे, सरम लाग्छ अरे हो। सरम लाग्छ तिमीलाई? 11 पर्छ हो, एक्लै जानु सरम लाग्यो अरे, गाडी रोक्नु सरम लाग्यो अरे, अप्ठ्यारो लाग्यो अरे भन्छ। टाइसन, ओ टाइसन। हजुर गाइस, म चाहिँ लागेँ हो। आज चाहिँ ड्युटी होइन, तर आज चाहिँ हस्पिटल जाँदैछु आमालाई लिएर। अनि म चाहिँ अलिकति डेटमा कन्फ्युज पनि भइरहेको थिएँ हो। म चाहिँ आज 27 तारिक सोचेँ, अन्त अस्ति चाहिँ एकजना सिस्टरलाई सोद्धाखेरि डाक्टर कञ्चन चाहिँ 27 तारिक आउनुहुन्छ भनेर भन्नुभएको थियो नि त। अन्त 27 तारिक भनेपछि त बा आज आइपुगेको छैन कि भनेर चाहिँ मैले सोचिरहेको थिएँ, तर आज चाहिँ 27 तारिक होइन रहेछ, आज चाहिँ 28 तारिक रहेछ। अनि कन्फर्मेसन पनि पाएँ, सिस्टरलाई सोधेँ, अन्त सिस्टरले भन्नुभयो उहाँ आउनु भएको छ भनेर। सो आज चाहिँ हतार हतार यहाँनिर अचानकै भनौँ न, अचानकै म चाहिँ जाँदैछु हो हस्पिटलतर्फ आमालाई लिएर। सो हेरौँ के हुन्छ हो। अनि मैले यहाँनिर अघि बिहान भनेको थिएँ नि, आज चाहिँ चर्को लाग्छ होला घाम भनेर। सो चर्कै लागिरहेछ एकदम। आज चाहिँ गर्मी चाहिँ बहुत हुने रहेछ आज चाहिँ हो। अब यस्तो लुगा लगाएँ, तर पनि अब हस्पिटलमा चाहिँ नाम्चीमा चाहिँ चिसै हुन्छ नि त। अन्त त्यही भएर चाहिँ अब एउटा सर्ट यस्तो अलिक तातो तातो सर्ट लगाएर चाहिँ हिँडेको म चाहिँ हो। सो हेर्दै गर्नुहोस् होला। सो गाइस, यहाँनिर आमा चाहिँ हिँड्नुहुँदैछ हो, लट्ठी टेकेर बिस्तारी हिँड्नु सक्दैन हो, त्यही भएर अघि नै हिँडेको, यहाँ मात्रै आइपुग्दैछ। अब रोड आउनु अलिक बाँकी नै छ हो। यहाँनिर चाहिँ छोरी भएको छ हो। यहाँनिर बाउ यहाँ छ, आमा यहाँ छ हो। दुईजनालाई बधाई छ हो। हेलो। अहिले चाहिँ गाइस हामी चाहिँ घरतर्फ जाँदैछौँ, फर्किँदैछौँ हो। आमा पछाडि हुनुहुन्छ अनि सो म अगाडि अगाडि छु हो। अनि आज चाहिँ डक्टर भेट्यौँ, अनि डक्टरले दबाई लेखिदिनु भएको छ 1 महिनाको लागि। साथै एमआरआईको डेट पनि लिइरहेको छौँ हामीले हो। गभर्मेन्ट हस्पिटलमा चाहिँ अब एमआरआईको डेट लिनुपर्छ नि त, लगाउनुपर्छ डेट। अनि हाम्रो आमाको एमआरआईको डेट चाहिँ तपाईँको कति छ भन्दाखेरि चाहिँ अप्रेल जुन 12मा छ। अनि अब त्यतिखेर चाहिँ हामीले हाम्रो आमाको एमआरआई गर्नुपर्छ हो। त्यतिन्जेलसम्म चाहिँ दबाई खाँदै गर्छौँ। सो के हुन्छ अब रिएक्सन हो, दबाईले अब अलिक अथवा गऱ्यो भने चाहिँ ठिकै छ, अब गरेन भने चाहिँ अब एमआरआई गरेर फेरि फर्दर के गर्नुपर्ने सो डक्टरसँग अब हामी कन्सल्ट गर्नेछौँ हो।
सो आज चाहिँ फर्स्टमै भेट्यो डक्टरलाई हो। भेटेर पनि आज घर पनि छिटो आइपुगेँ। हेलो गाइस, सुतिरहेको छ युरियल अनि युरियलको आमा। म चाहिँ गाइस आइपुगेँ घर हो। रुमको हालत यस्तो रहेछ है।
तपाईँले म दिनभरि के गरेँ भन्छ, आज नगरै बसेँ।
What is this? ये के आपके लिए? गेस भइसक्यो होला सुँघेको न। जुलपी। 200को जुलपी। एक हप्ता खानु नि।
2 मिनटमा सक्नु।
2 मिनटमा सकिदिने 200को जुलपी।
200 भरे यो पत्ता दिन ल।
कतिको होला अन्त?
50 रुपियाँ।
Right, it's only 50. How was it? A, how was it परे। कस्तो रहेछ? मिठो गनायो?
कस्तो कस्तो टेस्ट पो आयो।
कस्तो कस्तो आयो?
गुलियो गुलियो।
गुलियो गुलियो टेस्ट आयो। ए, म सोचेको थिएँ तितो तितो आउँछ होला भनेर। आमाको दबाई कत्रो चाहिँ होला दबाई चाहिँ आमा?
आमा?
1740को। आउँदैछ यहाँ पनि छ है। ला, यो त मिसिन हुन्छ नि यो दबाई। यो मान्छेले चाहिँ गाइस यसो गरी यसो रुम चाहिँ लत्थालिङ्गै हो। के गरेको भन्दा चाहिँ मेरो लुगा पट्याएर दराजभित्र राखिदिएको अरे हो। अनि यो मान्छे चाहिँ फेरि यति बिन्दास छ, यति बिन्दास छ हो, बजाउँदै खेलिरहेछ त्यहाँनिर। पक्रियो हो, यहाँ खुट्टाले थिच्यो हो। बजाऊ बजाऊ, खेल खेल। ढिकचिक ढिकचिक ढिकचिक। यस्तो चल्दैछ है अहिले चाहिँ हाम्रो चाहिँ। के दिनु अरे तपाईँलाई?
टाइम।
कसरी दिनु तपाईँलाई टाइम चाहिँ?
गफ गरौँ न।
के गफ गर्नु?
बुढाबुढीको गफ गरौँ न, हामी कति हुन्छ नि अन्त।
हो र, गफ त गरेकै
म गएपछि त्यहाँदेखि एक्लै बस्नु नि, यो रुममा एक्लै बस्नु नि त्यहाँदेखि।
एक्लै बस्छु, एक्लै सुत्छु, एक्लै उठ्छु।
थाहा पाउँछ, म गएको एक दिन दुई दिनमै थाहा पाइहाल्छु।
के थाहा पाउँछ?
थाहा पाउँछ नि त्यहाँदेखि।
म कल गर्छु भनेर?
म त कल उठाउँदिनँ राति त।
म पनि उठाउँदिनँ के अन्त।
म त नानीसँग सुत्छु।
म पनि गर्ने होइन,
बिहान पनि बिजी हुन्छु, बेलुका त्यहाँदेखि एक्लै यो सिलिङहरूसँग गफ गर्दै बस्नु नि, अहिले त गफ नगर्नु।
म पनि गर्दिनँ के कलै अन्त के।
फोन बस्नु।
फोनमा कति काम हुन्छ, तपाईँ पो फोनमा भिडियो हेर्छ, मेरो त काम कति हुन्छ।
के जोस चल्छ हौ।
निन्द्रा लाग्दैन, गीत बजेर सुत्छ नि। गाइस, नानी चाहिँ यसरी मजाले सुतिरहेछ पर मच्छरदानीको भित्र हो है। यसरी।
झिङ्गाले मच्छर आउँदैन, झिङ्गा छ नि त।
क्या सुतिदिन्छ हो, बिन्दास सुतिराखिदिएको छ हो। आमा चाहिँ यहाँ गनगनिँदै बसिरहेछ हो। अनि गाइस, आजको भ्लग चाहिँ यति नै छ। तपाईँहरू सबैजनालाई thank you so much for watching. अनि आशा गर्छु आजको भ्लग तपाईँलाई एकदम मन परेको छ। अनि मैले अहिलेको समयहरूमा त्यस्तो राम्रो भ्लगहरू बनाउन पाइरहेको छुइनँ, तर आशा गर्छु तपाईँहरू एकदम तपाईँहरू मेरो भ्लगलाई मन पराइरहनु भएको छ। तर पनि म अब फर्दर दिनहरूमा अझै बेटर भ्लग बनाउने कोसिस गर्नेछु। सो तपाईँहरूले kindly subscribe, like, share, comments गर्न नबिर्सिदिनु होला।